नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सैनिक मञ्च टुणीखेलमा बनाइयो संविधान दिवस। प्रहरीसँग नभएका स्वचालित हतियारबाट गोली चलेको ओलीको दाबी। सडकको बिल पास गर्न 1 लाख घुस माग्ने गाउँपालिका लेखा अधिकृत रङ्गीहात पक्राउ र एमाले नेता पुगे क्षतिग्रस्त पार्टी कार्यालय हेर्न सानेपा।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 को अवसरमा सैनिक मञ्च टुणीखेलमा मूल समारोह आयोजना गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत सहभागी भएका छन्। तर अघिल्ला वर्षहरू जस्तो अरू प्रधानमन्त्रीहरू देखिएका छैनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरू संविधान दिवसको मूल समारोहमा सहभागी भएका छैनन्। उनीहरूले आआफ्ना पार्टी कार्यालयमा संविधानको रक्षाका लागि खबरदारी गर्दै संविधान दिवस मनाएका छन्। जेनजी आन्दोलनपछि उत्पन्न भएको विशेष राजनीतिक परिस्थितिमा सैनिक मञ्च टुणीखेलको कार्यक्रममा विगतको जस्तो सांस्कृतिक झाँकी लगायतका कार्यक्रम पनि राखिएको छैन। नेपाली जनताको लामो बलिदानपूर्ण र लामो सङ्घर्षको उपलब्धि स्वरूप संविधानबाट नेपालको संविधान 2072 असोज 3 गते घोषणा भएको थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत साता जेनजीको शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीसँग नभएका स्वचालित हतियारहरूबाट गोली चलेको दावी गर्दै घटनाको गहिरो छानबिन गर्न माग गरेका छन्। संविधान दिवसको अवसरमा सामाजिक सञ्जाल मार्फत आफ्नो भनाइ राख्दै उनले प्रदर्शनमा घुसपैठ भएको र षड्यन्त्रकारीहरूले हिंसा मच्चाएको आरोप लगाएका छन्। ओलीले आफ्नो स्टाटसमा भनेका छन्, सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। ओलीले हालैका घटनाहरूमा सिंहदरबार, नेपालको नक्सा, जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारिक प्रतिष्ठान र राजनीतिक दलका कार्यालयहरूमा समेत तोडफोड र आगजनीलाई षड्यन्त्रको संज्ञा दिएका छन्। उनले यस्ता कार्यहरूले देशको सार्वभौम सत्ता र संविधानमाथि गम्भीर चुनौती खडा भएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दैलेखको डुङ्गेश्वर गाउँपालिकाका लेखा अधिकृत टङ्कबहादुर कार्कीलाई घुससहित पक्राउ गरेको छ। गाउँपालिकाका लेखा अधिकृत सातौं तहका कार्कीले घुस मागेको उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतबाट खटिएको संयुक्त टोलीले उनलाई पक्राउ गरेको हो। कार्कीको डुङ्गेश्वर गाउँपालिकाको सडक स्तरोन्नति तथा निर्माण सम्पन्न पश्चात अन्तिम बिल भुक्तानी गर्ने क्रममा सेवाग्राहीसँग थप 1 लाख रुपैयाँ घुस मागेका थिए। उनले यसअघि नै 1 लाख रुपैयाँ घुस रिसवत लिइसकेको अवस्थामा उक्त रकमसहित जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका 9 मङ्गलगढी चोकबाट बिहिबार नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताएका छन्। नेकपा एमालेका नेताहरू नेपाली काङ्ग्रेसको पार्टी कार्यालय अवलोकनमा पुगेका छन्। शुक्रबार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य लगायतका नेताहरू काङ्ग्रेस केन्द्रीय कार्यालयको आगजनी र क्षति अवलोकनका लागि सानेपा पुगेका हुन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा काङ्ग्रेस कार्यालयमा पनि तोडफोड र आगजनी गरिएको थियो। कार्यालयको सरसफाई र रङरोगन पार्टी सभापति शेरबहादुर देउपाको उपस्थितिमा 5 असोजमा गर्ने काङ्ग्रेसको तयारी छ। यसअघि नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आगजनीले ध्वस्त भएको नेकपा एमालेको पार्टी कार्यालय निरीक्षण गरेका छन्। उपसभापति खड्काले बुधबार दिउँसो ललितपुरको च्याचलस्थित एमाले मुख्यालयमा रहेको भवनमा पुगेर भएको क्षति निरीक्षण गरेका हुन्। बुधबार नै उपसभापति खड्का ललितपुरको सानेपास्थित नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालयको निरीक्षणमा गएका थिए। प्रदर्शनकारीले काङ्ग्रेसको पार्टी कार्यालय पनि तोडफोड र आगजनी गरेर ध्वस्त बनाएका छन्।
अवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।